तपाईँको घरमा यदि सानो बच्चा छ भने यो कुराहरू याद गर्नुहोस्। यदि बच्चाको विकास राम्रो भइरहेको छ कि छैन, कतै ऊ जोखिममा पो छ कि अटिजम अथवा अरू कुनै बौद्धिक विकासमा अवरुद्ध हुने समस्याहरू पो आउँछ कि भन्ने कुराहरूमा। जस्तै भनौँ न, बच्चाले तपाईँ जता जता गयो त्यता हेर्छ कि हेर्दैन। एउटा सर्टेन उमेरमा भएपछि उसले हेर्न थाल्छ, हाँस्न थाल्छ अनि रुन थाल्छ अगाडि वरिपरि कोही भएन भने, होइन? त्यो भइरहेको छ कि छैन भनेर याद गर्नु। यदि 6 महिनासम्म पनि तपाईँको बच्चा हाँसेको छैन, तपाईँ जता तता गयो त्यता त्यता फलो गरेको छैन, तपाईँको आँखामा आँखा जुधाउँदैन, एभोइड गर्छ, अनुहारमा टल्ल परेर हेर्छ अथवा हेर्दै हेर्दैन, त्यो हो भने कतै अटिजम पो भएको छैन, कतै बौद्धिक उसमा उसको मस्तिष्कमा केही फरक त आएको छैन भन्ने कुरा याद गर्नु होला है। अर्को हुन्छ, जस्तो उमेर बढ्दै गएपछि बच्चा बस्छ अनि हिँड्न थाल्छ, बामे सर्न थाल्छ, त्यो हुन्छ नि, बसेर हिँड्ने अनि बामे सर्ने, त्यो पनि एउटा विकास हुन्छ। अनि त्यो सँगसँगै उसको भाषा पनि विकास भइरहेको हुन्छ। उसले आफूले कम्युनिकेट गर्न थाल्छ कि मलाई एउटा तपाईँहरूले बच्चाहरूले मु गरेर अथवा कु कु गर्न थाल्ने अथवा बाबा बाबा मामा मामा दादा दादा भन्न थाल्छ नि, ब्याबल गर्न थाल्ने। यदि 1 वर्षसम्म पनि उसले त्यस्तो गर्न थालेको छैन, उसले औँलाले यो दे मलाई, त्यो दे भनेर भन्न थालेको छैन र बाई बाईहरू टाटा भनेर हुन्छ नि, अर्को मान्छे कोहीसँग जान्छु भन्दैन अथवा त्यत्तिकै बसिरहेको छ भने चाहिँ 1 वर्षसम्म पनि त्यस्तो गरेको छैन भने चाहिँ नि शङ्का गर्नुपर्ने हुन्छ। अर्को हुन्छ, 1.5 वर्षसम्ममा बच्चाले एउटा पनि शब्द प्रयोग गरेको छैन, बोल्दै बोल्दैन, त्यत्तिकै बसिरहेको छ, आफ्नै सुरमा छ, होइन, भने एउटा पनि शब्द प्रयोग गरेको छैन भने के भइरहेको छ भनेर याद गर्नुपर्ने हुन्छ। र 24 महिनामा दुईवटा शब्द प्रयोग गर्न जानेको छैन भने, अब मलाई पानी दे भनेर त्यस्तो पुरै सेन्टेन्स नबोलाइँदैन, पानी दे, उता जा, यो तो भनेर हुन्छ नि, त्यसरी आफूलाई कम्युनिकेट गर्न सकेको छैन भने चाहिँ यो चाहिँ कता कता केही फरक भएको छ कि उसलाई तुरुन्तै मैले ध्यान दिएन भने यो विकास अवरुद्ध भएर अझ बढी जटिल खालको बन्छ कि भन्ने चाहिँ हुनसक्छ है। अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ 18देखि 24 महिनासम्ममा उसले पहिला सिकिरहेको कुराहरू चाहिँ बिस्तारै बिर्सिँदै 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 जान्छ। पहिला भनेको कुराहरू सम्झिँदैन। पहिला भनेको कुरा अब बोल्न जानेको थियो, गीत गाउन जानेको थियो, त्यो कुराहरू छोड्दै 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 जान्छ भने उसको पहिला सिकेका कुराहरूलाई पनि उसले रिग्रेस भन्छ, त्यो भएको छ भने चाहिँ कतै अटिजम पो भएको छ कि भनेर सम्म शङ्का गर्नुपर्ने हुनसक्छ। अटिजम भनेको के भन्नु होला भन्दाखेरि यो चाहिँ मानसिक रूपमा जुन बौद्धिक रूपमा चाहिँ विकास हुनुपर्ने हाम्रो मस्तिष्कमा सबै भागहरूले राम्रोसँग जुन रूपमा विकास भइराख्नुपर्ने हुन्छ नि हुर्किँदै गएपछि, त्यो नभएर कतै न कतै अवरुद्ध भएर कुनै कुनै भागमा चाहिँ कतै कतै राम्रोसँग विकास नभएपछि आउने समस्या हो। जस्तै उसले अरूकोसँग कसरी बोल्ने, इन्टरेक्सन गर्ने, सोसियल स्किल्स अथवा आफ्नो टेक केयर गर्ने, आफ्नो निडहरू एक्सप्रेस गर्ने, त्यो कुराहरू गर्न नसक्ने र अरू कुनै अरू यो विभिन्न बिहेभियरहरू हुन्छ स्पेक्ट्रम, यसको चाहिँ अरू कुरा गरौँला। र युट्युबमा गएर हेर्नुभयो भने नि यसका थुप्रै भिडियोहरू छन् वरिपरि भन्ने च्यानलमा, र तपाईँले आफूलाई एजुकेट गर्न सक्नुहुन्छ। तर समयमै थाहा पाउनुभयो र इन्टरभेन्सन गर्नुभयो भने कति कुराहरू चाहिँ नि हामीले बच्चालाई इम्प्रुभ गराउन सकिन्छ।